दर्शकवृन्द हार्दिक नमस्कार। सदाको झैँ आज पनि भजन घर युट्युब च्यानलको मार्फतबाट यहाँहरूको माझमा म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक, विशेष भजन लिएर यहाँ हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम हाम्रो यस स्टुडियोका संरचनाकार श्यामप्रसाद पौडेल दाईलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण हाम्रो इन्टायर टिम, भजन घरका टिम, कार्यक्रम सञ्चालिका उमा बिनाडी, भगवती बिनारी, सरस्वती देवकोटा, गणेश ओझा, चन्द्रबहादुर गुरुङ लगायत सम्पूर्ण हाम्रो होल टिमलाई म यहाँबाट सम्झिँदै आज यति बेला हाम्रो यस भजन घर स्टुडियोमा कलङ्कीदेखि ओम वैदिक सनातन धर्म संस्था नेपाल खैँजडी भजन समूह यहाँ आइसक्नु भएको छ। यो भजन समूहका अध्यक्ष हरिप्रसाद पौडेलजी हुनुहुन्छ भनी यो भजनलाई झनै तताउनको लागि भजन गायक गुरु लक्ष्मी भक्त कणेलज्यू पनि तयारी भइसक्नु भएको छ। यति बेला यहाँहरूको माझमा कलङ्कीको भजन समूहको भजन हामी प्रस्तुत गर्दैछौँ। जतिजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ, अवश्य पनि भजन घर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यो भजनलाई सेयर गर्न अवश्य पनि नभुल्नुहोला भन्दै अबको पालीमा ओम वैदिक सनातन धर्म संस्था खैँजडी भजन समूह कलङ्कीको प्रस्तुति यहाँहरूको माझमा जोड्दैछौँ, स्वीकार्नुहोला।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभे नमः। राम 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 नारायण ये जय गुरु गणेश। श्रीमा आए बस गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। गजाननं भूतगणादिसेवितं कपीतजम्बू फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। राम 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 नारायण यस सबलाई नमस्कार। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। मौलिक लोक कला संरक्षण केन्द्र भजन घर सुरुवात गर्ने हाम्रा निश्चल बाबुलाई, उहाँका टिमहरूलाई हाम्रा ओम वैदिक सनातन धर्म संस्था नेपालको तर्फबाट राम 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 नारायण ए धेरै धेरै धन्यवाद। कार्यक्रम राम्रो सबैजना हाम्रो धेरै धेरै धन्यवाद। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। श्रीमद् भागवतको पञ्चम स्कन्धमा गएर नाभि राजाका छोरा ऋषभदेवले राम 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 नारायण ए अवतार लिनुभयो। चतुर्बाहु नारायणको निम्तार लिनुभयो। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यसरी भगवान प्रभुले ऋषभदेवले अवतार लिनुभएपछि त्यहाँबाट आफ्ना छोराहरूलाई सबैलाई निर्देशन दिएर त्यहाँबाट सबै छोराहरूलाई आफ्नो राजगद्दी सुम्पेर राम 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 नारायण ए गए सरासर। अघोराको जङ्गलमा गए सरासर। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले जङ्गलमा जानुभयो। जङ्गलमा गइसकेपछि उहाँका छोरा भरतले राज्य सञ्चालन गर्नुभयो। सञ्चालन गर्दै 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 गइसकेपछि आफ्ना गुरुद्वारा ब्रह्म प्राप्त गरेर आफ्नो आत्मालाई परमात्मामा मिलाउँछु भनेर त्यहाँबाट सरासर गएर त्यहाँबाट तपस्या गर्न जानुभएको थियो। तपस्या गरेर बसिरहँदा रहँदै रहँदा रहँदै एउटा गर्भवती मृगिणी आएर जब पानी खान लागेकी थिइन्, पानी खान लाग्दाखेरि त्यो गर्भवती मृगिणीले पानी खान जब लागेकी थिइन् त्यसै बेला अवसरमा राम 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 नारायण सिंह करायो। त्यसै बेला अवसरमा सिंह करायो। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले सिंह कराएपछि बिचरा त्यो मृगिणी गर्भवती भएकी आफ्नो भित्र प्रसुति वायुले बल गरेर त्यसै बेला अवसरमा त्यो बच्चालाई त्यहाँ जन्म दिइन्। बच्चा जन्म दिएपछि त्यो मृगको सिंहको डरले भाग्दै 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 राम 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 नारायण ए पसिन गुफामा हेर्दा हेर्दै देख्दा देख्दै पसिन गुफामा। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले जब गुफामा परेर आफ्नो प्राण त्यागिन्। अब यतापट्टि त्यो सानी बच्चा जन्मिएको त्यो मृगकी बच्चा पानीमा परेकी ती राजाले देखेपछि अब यी मर्न त दिन भएन भनेर त्यहाँबाट त्यो पानीबाट बाहिर झिकेर राख्नु भएको थियो। एकैछिनमा मृगको बच्चा त हो, एकछिनमा टुकु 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 हिँड्न थाल्यो, जता गयो उतैतिर सँगसँगै जान थाल्यो। आज भन्दा भोलि भन्दा पर्सि भन्दा राम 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 नारायण ए माया बढेन गो।
आज आज भन्दा भोलि भोलि भन्दा माया बढ्न गयो। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले माया बढ्दै बढ्दै गएपछि अब त्यो मृगिनीको साह्रै चिन्ता गर्न लाग्नुभयो राजाले। अब यता गए उतै जान्छ, उता गए उतै जान्छ, अनि त्यहाँबाट माया बढ्न गयो। यो बच्चाले खायो कि खाएन, कता गयो होला, के गर्यो होला भनेर जता गयो त्यतै हेर्न जाँदा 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 अब त्यो माया बढेपछि के भयो भने राजालाई त्यतैतिर मन गयो। राम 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 नारायण ए परे चिन्तामा।
हरे राम परे चिन्तामा।
भारत राजा हेरन आज परे चिन्तामा। नारायण हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले चिन्तामा परे। आज भन्दा भोलि भन्दा यस्तै गरेर एक दिनको कुरा हो, सारा मृगको टोली आयो। मृगको टोली आइसकेपछि त्यो मृगले त्यो मृगको टोलीलाई देखेर त्यही मृगको साथ साथमै राम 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 नारायण ए गयो भागेर। त्यसै बेला अवसरमा गयो भागेर। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले जब त्यो बच्चो भागेर गयो, उता राजा आएर हेर्छन् त यता पनि छैन उता पनि छैन, सबैतिर खोजे कहीँ पनि छैन, कहाँ गयो होला, के गर्यो होला, कहाँ खायो होला, के खायो होला, कसले लग्यो होला, कुनै केहीले मार्यो कि के भयो भनेर राम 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 नारायण लागे रुनलाई। आँसुको धारा बगाएर सारा लागे रुनलाई। नारायण हे राम हे राम हे राम हे राम हे राम रुन्छन्, यता हेर्छन् उता हेर्छन्, कहीँ पनि छैन। र त्यस अवस्थामा के भयो भने त्यही मृगको बच्चामा मन गएर मृग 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 भन्दा भन्दै राम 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 नारायण ए छोडे पराण। कोठै बारा के लान्छ र छोडे पराण। नारायण हे राम हे राम हे राम हे राम हे राम। जब प्राण छोडेका थिए अन्तिम अवस्थामा जे जसमा मन गयो र त्यहाँबाट त्यसैमा गएर जन्म हुन्छ भन्ने प्रमाणित त्यहाँ साबित भयो। मृग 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 भनेर प्राण छोडेको हुनाले उनी पनि मृगै भएर जन्मिए र त्यसै ठाउँमा त्यो मृग भएर जन्मेर त्यहाँबाट उनलाई त्यो जाति स्मरण पहिलाको ज्ञान चाहिँ थियो, त्यो जुन ब्रह्मज्ञान थियो त्यो ब्रह्मज्ञान उनलाई थियो र यो हरियो खान हुँदैन, यो जीव भएको खान हुँदैन भनेर सुकेका पात पतिङ्गरहरू खाएर जीवन बिताएर त्यहाँबाट चाहिँ नि अब अन्तिम अवस्थामा भइसकेपछि तिनै काली गण्डकीमा गएर आदि शरीर डुबाएर राम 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 नारायण ए छोडे पराण। हेर्दा हेर्दै देख्दा देख्दै छोडे पराण। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले ती मृगका बच्चाले प्राण छोडेर फेरि ब्राह्मणको कुलमा आएर जन्म लिए र त्यहाँबाट आज हाम्रो यो मौलिक लोककला संरक्षण केन्द्र भजनबाट हामीलाई निमन्त्रणा गर्नुभयो र निमन्त्रणा गरेर हामीले पनि भन्ने अवसर पायौँ, गाउने अवसर पायौँ। यो गाउने अवसर र भन्ने अवसरको साथसाथै आज हामीलाई समय नभएको हुनाले हामी यहाँबाट राम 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 नारायण बिदा हुनेछौँ। फेरि फेरि आउला हरि कीर्तन गाउला बिदा हुनेछौँ। बिदा नारायण।
दर्शकवृन्द हेर्नुहोस् त, उहाँले यो उमेरमा पनि यति मिठो भजन गाउनुभयो, हामीलाई त असाध्यै रमाइलो लाग्यो। पक्कै यहाँहरू पनि यो भजन हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि पक्कै रमाइलो लागिरहेको छ। एकपल्ट सेयर चाहिँ अवश्य गरिदिनु होला। हाम्रो अत्यन्तै लोकप्रिय भजन ओम वैदिक सनातन धर्म संस्था खैँजडी भजन कलङ्कीको भजन हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। म केही कुराकानी हाम्रो आदरणीय गुरुसित सोध्दैछु, यहाँहरूले स्वीकार्नुहोला। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। लक्ष्मी भक्त कडेल।
हेर्नुहोस् त, नाम पनि लक्ष्मी भक्त कडेल। अनि आज हजुरलाई यो मौलिक लोककला भजन घरमा आएर भजन प्रस्तुत गर्दै गर्दा हजुरलाई के लागिरहेछ? सबै दर्शकले हजुरलाई हेरिरहनु भएको छ।
यति यति आनन्द आएको छ कि, यति राम्रो लागेको छ कि यहाँ आएर चाहिँ नि यसरी हामीलाई भजन गाउँदाखेरि चाहिँ साह्रै गर्व लागेको छ।
हेर्नुहोस् त दर्शकवृन्द, मैले राति उहाँहरूलाई 9 बजे फोन गरेको थिएँ। यहाँहरूले हजुरहरूको समूह पनि लिएर आउनु पर्यो भजन घरमा भन्दा उहाँहरूको समूह त अलि ठुलो समूह हुनुहुन्छ। आज उहाँहरूले हाम्रो सानो समूह तैपनि हामी जाउँ न त भनेर भजन घरमा आउनु भएको छ। हजुरहरूलाई धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हजुर नमस्कार।
नमस्कार।
हजुर जोसपूर्ण तरिकाले नाच्नुभयो, यो भजनमा लाग्नु भएको कति वर्ष भयो?
भजनमा लागेको चाहिँ अहिले 6-7 वर्ष भयो।
6-7 वर्ष भयो। शुभ नाम हजुरको?
रामशरण अधिकारी।
अहिले उमेर?
अहिले उमेर 56।
ल हेर्नुहोस् त दर्शकवृन्द, 56 वर्षको उमेरमा पनि नाचिरहनु भएको छ। जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, यो कुरो पनि पक्का हो। र हाम्रो यहाँ भजनमा बुढा बुढा बाहरूदेखि हाम्रो पहिलाका उपप्रधान पञ्चसम्मका बुबाहरू मैले यहाँ देखेको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामशरण भट्टराई।
रामशरण भट्टराई। हजुरलाई कस्तो लागिरहेछ यो भजनमा? हजुरको बालककालदेखि नै यो भजनमा हिँड्नुभयो कि अहिले पछिल्लो चरणमा आएर जोडिनु भयो बुबा?
म त मेरो बुवाले नै गाउनुहुन्थ्यो। हामीहरू म चाहिँ 12 वर्ष उमेरदेखि नै यो खैँजडी भजनमा चाहिँ हिँडिराखेको हो।
हजुर हजुर
र अब मेरो चाहिँ नि पेसा चाहिँ नि अर्को यो पण्डितै पेसा पनि छ, यो पनि गर्छु। र साह्रै रमाइलो, अति खुसी भयौँ यहाँ हजुरले बोलाइदिँदा साह्रै रमाइलो लाग्यो।
हजुर, रमाइलो लाग्यो। हेर्नुहोस् त दर्शकवृन्द, सबै छरिएर बसेको नेपालभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको संस्कृति मौलिक कलालाई ल्याएर हामीले यहाँहरूको माझमा प्रस्तुति दिने जमर्को गरिरहेका छौँ। यहाँहरूले पनि माया गरिरहनु भएको छ। यो भजनलाई पनि अवश्य यहाँहरूले सेयर गरिदिनु होला। भजन घर युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो कार्यक्रमबाट म भजन गायक निश्चल सिलवाल यहाँबाट बिदा हुन चाहन्छु। जय राधे, जय श्याम, जय भजन, जय कलाघर, जय होस्।